अनि
तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरका आत्माद्वारा धर्मी ठहरिएका छौ।
यस्ता मानिसहरू हौँ। अब त्यो प्रभुकोले छुटकारा दिएर चाहिँ उहाँको आफ्नो बनाउनु भयो है। पहिलो फलको रूपमा उहाँले तपाईँले मलाई के गर्नुभयो? त्यो पहिलो फलको स्तरमा ल्याउनु भयो। त्यो पहिलो फललाई चाहिँ परमेश्वरले मात्रै प्रयोग गर्न सक्नुहुन्छ अनि परमेश्वरको निम्ति मात्रै प्रयोग गर्न सकिन्छ त्यो पहिलो फल। अब तपाईँले मलाई त्यस्तो मान्छे बनाउनु भयो, परमेश्वरको लागि मात्रै जिउने, हामीलाई परमेश्वरले मात्रै चलाउन सक्ने मान्छे हामीलाई प्रभुले बनाउनु भयो। अब त्यस्तो मान्छे चाहिँ यो संसारमा जिउँदा आउँदै चाहिँ धोइएको, पवित्र पारिएको, धर्मी ठहराइएको भएर हामीले जिउनु पर्ने रहेछ कि रहेनछ? त्यस्तो जिन्दगी जिउनु पर्ने रहेछ है। हामीले अलिकति पनि हामीसँग अशुद्धता भेटाइन मिल्दैन रहेछ। अलिकति पनि न त हाम्रो बोलीद्वारा हामी अपवित्र हुनुपर्ने है, न हाम्रो हिँडाइ पहिरन, हाम्रो कुनै पनि कुराले तपाईँले मलाई दोष भेटाइन हुँदैन रहेछ, दोष देखाइने हुँदैन रहेछ। कुनै पनि जग्गामा तपाईँले मलाई दोष, फल्ला त यस्तो हो नि, फल्ला त त्यस्तो हो नि भन्ने त्यस्तो बाटो, त्यो जग्गै नराख्ने मान्छे चाहिँ छुटकारा पाएर पहिलो फल भएको मान्छे। बुझ्नुभयो नि है? यस कारणले गर्दा हामीले हाम्रो जिन्दगीलाई कति चोखो राखेर जिउन पर्ने हुन्छ, कति पवित्र राखेर जिउन पर्ने हुन्छ है। अहिले यसको कारण बादमा म तपाईँलाई समय पाएँ भने बताउँला है। यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा हामीले गलाती किताब 6 अध्यायमा आउनुहोस् त। गलाती किताब 6, ए माफ गर्नु, 4 अध्यायको तपाईँले पढ्न पर्ने रहेछ 5, 6, 7 पदमा।
हामी धर्मपुत्रपना पाऊँ भनेर यस व्यवस्थाको अधीनतामा भएकाहरूलाई दाम तिरी छुटकारा दिनलाई जन्मनुभयो। अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे आब्बा, हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ। यसकारण अब उसो तिमी दास होइनौ, तर पुत्र हौ, अनि पुत्र हौ भने ख्रीष्टका र परमेश्वरका हकवाला पनि हौ।
है। अब तेस्रो स्थान चाहिँ कहाँ रहेछ भने पहिलो स्थान चाहिँ उसलाई विशेष जातिको रूपमा प्रभुले ल्याउनु भयो। पहिलो स्थान त्यो विशेष जातिको स्थानमा राख्नुभयो। दोस्रो स्थान पहिलो फलको स्थानमा प्रभुले के गर्नुभयो? छुटकारा दिएर राख्नुभयो। अब तेस्रो स्थान चाहिँ कहाँ रहेछ भन्दा चाहिँ प्रभु येशू मसीहको स्थानमा प्रभुले के गर्नुभएको रहेछ? ल्याएर राख्नुभएको रहेछ। यसकारण अब तपाईँले मलाई परमेश्वरले के गर्नुभयो? दाम तिरेर छुटकारा दिएर लिएर आउनुभयो। अब तपाईँले मलाई ल्याइकन उहाँले तपाईँले मलाई उहाँको धर्मपुत्रको रूपमा उहाँले हामीलाई के गर्नुभयो? नियुक्ति दिनुभयो। अब ल्याइकन पनि हामीले 5 पद अनुसार हामीले प्रभु येशू मसीहसँगको एउटा जोइन्ट हेयर है, जोइन्ट हेयरको रूपमा अर्थात् हामीले एकदमै सङ्गी, प्रभु येशू मसीहसँग सङ्गी वारिस तपाईँले मलाई परमेश्वरले के गर्नुभयो? बनाउनु भयो। अब तपाईँले मलाई पनि उचालिकन हाम्रो तल्लो दशाबाट, पापको दशाबाट, हाम्रो सबै प्रकारको परिस्थितिबाट तपाईँले मलाई खडा गरिकन उचालिकन तपाईँले मलाई कुन चाहिँ जग्गामा ल्याउनु भयो भन्दा चाहिँ जहाँ प्रभु येशू मसीह बस्नुहुन्छ त्यो जग्गामा तपाईँले मलाई के गर्नुभएको छ? ल्याउनु भएको छ। किन उहाँसँग तपाईँले मलाई के बनाउनु भएको छ? सङ्गी वारिस हामीलाई बनाउनु भएको छ। किन यस कुरालाई हामीले अझै बुझ्न चाहन्छौँ भने हामीले रोमी किताब 8 अध्यायमा आउन पर्ने हुन्छ है। रोमी किताब 8 अध्याय तपाईँले कहाँ पढिदिनु पर्दाखेरि हामीले बुझ्छौँ भने 17 पदलाई पढ्दा बुझ्छौँ। पढिदिनुहोस् त।
अनि सन्तान हौ भने हकवालाहरू पनि हौ, साँच्चै परमेश्वरका हकवालाहरू र ख्रीष्टसँगका साझा हकवालाहरू।
अब त्यो हाम्रो हकवालाको सम्म हाम्रो कहाँ कसकोसँग बराबरी गर्दछ यहाँनिर? ख्रिस्टसँग। ख्रिस्टको हो प्रभु येशू मसीह हुनुहुन्छ है। अब तपाईँले मलाई त्यो छुटकाराको काम गरिकन तपाईँले मलाई अब प्रभु येशू मसीहको बराबरीमा ल्याउँदैछ। अब तपाईँले मलाई उचालेर है, पहिला विशेष जाति बनाए, त्यहाँदेखि माथि उचालिकन पहिलो फल बनाउनु भयो। अब त्यहाँदेखि पनि अझै माथि उचालेर कोसँग बराबर बनाइदिनु भयो? ख्रिस्टको बराबरी बनाइदिनु भयो। प्रभु येशू मसीहसँगको बराबरीको जीवन तपाईँले मलाई बनाइदिनु भयो। केले गर्दा? दाम तिरेर छुटकारा दिएर। त्यो जग्गामा, त्यो लेभलमा तपाईँले मलाई प्रभुले के गर्नुभएको छ? ल्याउनु भएको छ। अब यस पृथ्वी तलमा हाम्रो प्रभु येशू मसीह जसरी जिउनु भयो, अब यस संसारमा तपाईँले म पनि त्यसरी नै जिउन पर्ने हुन्छ। किन? ख्रिस्टको बराबरी हामीलाई ल्याउनु भयो। यदि हामीले काहीँ दुःख भोग्न पर्ने हुन्छ भने हाम्रो प्रभु येशू मसीहले पनि के भोग्नु भएको छ? दुःख भोग्नु भएको छ। हामी भोकको अनुभव गर्नुपर्छ यस पृथ्वीमा भने हाम्रो प्रभु येशू मसीहले पनि के को अनुभव गर्नुभएको छ? भोकको अनुभव गर्नुभएको छ है।
विभिन्न प्रकारका अनुभवहरू तपाईँ मैले यस पृथ्वीमा गर्न पर्छ। तर आज हाम्रो प्रभु यीशु मसीहले कहिले पनि परमेश्वरलाई के गर्नु भएन? कम्प्लेन गर्नु भएन। गर्नुभयो? पिता म त वाक्कै भइसक्यो यो पृथ्वीमा आएर त म आउँछु हौ माथि, म त सक्दिनँ यहाँ जिउनै मलाई मन परेन। कहिले पनि हाम्रो प्रभु यीशु मसीहले भन्नु भएन। यसकारण यो पृथ्वीमा तपाईँले मैले जस्तै कठिनाइको जिन्दगी जिउनु परे पनि तपाईँले मैले सम्झना गर्नुपर्छ, प्रभु यीशु मसीहले पनि यसरी नै जिउनु भयो भनेर, यसरी नै जिउनु भयो भनेर सोच्नुपर्छ। अनि प्रभु यीशु मसीहले त्यसरी जिउँदा हुँदै प्रभु यीशु मसीहले परमेश्वरलाई के गर्नु भएन? कम्प्लेन गर्नु भएन। मलाई यो पुगेन, त्यो पुगेन, यहाँ ल्याएन, त्यहाँ ल्याएन, पैसा छैन, कुनै के छैन, केही कम्प्लेन। हाम्रो प्रभु यीशु मसीहले पैसा बोक्नुहुन्थेन त पृथ्वीमा, थाहा छ तपाईँलाई? बोक्ने मान्छे अर्कै थियो, अलिअलि भएको पैसा पनि बोक्ने मान्छे अर्कै राख्नु भएको थियो प्रभु यीशु मसीहले। आफैले कहिले पनि पैसा बोकेन। यस कारण हामी तपाईँ नि म चाहिँ नि होसियारी हुनुपर्छ यस विषयमा पनि। पैसा चाहिँ नि है खराबीको जरा हो प्रभुको वचनले नि है। यस कारण पैसाले गर्दा घरमा पनि झगडा हुन्छ, छोराछोरीमा पनि झगडा हुन्छ, बुढाबुढीमा पनि झगडा हुन्छ है, लोग्ने स्वास्नीमा है, अथवा श्रीमान श्रीमतीमा पनि झगडा हुन्छ। पैसाकै कारणले गर्दा मण्डलीमा पनि पैसाकै कारणले गर्दा झगडा भइरहेको हुन्छ के। प्रभु यीशु मसीहले संसारमा पैसा बोकेर हिँड्नु भएन। जब केही कुरोको खाँचो पर्थ्यो भने प्रभुले के गर्नुहुन्थ्यो? चेलाहरूलाई पठाउनुहुन्थ्यो। कर तिर्नको लागि पैसा पनि माछालाई मारिकन के गर्नु पर्थ्यो? त्यहाँबाट ल्याएर तिर्न पर्ने परिस्थिति थियो। हाम्रो प्रभु यीशु मसीहले त्यसरी जीवन जिउनु भयो। आफूलाई शुद्ध चोखो, पैसाको लगाउमा पनि आफूलाई कस्तो राख्नुभयो? स्वच्छ राख्नुभयो। यसकारण यो पृथ्वीमा हाम्रो लेनदेनमा पनि हामी कस्तो जीवन जिउनु पर्दो रहेछ? चोखो जीवन जिउनु पर्दो रहेछ। म त त्यो बाटो जाँदिनँ है, त्यसको अलिकति पैसा तिर्नु छ कि त्यसले वाक्कै लाउँछ भनेर अर्को बाटो पऱ्यो, अर्को बाटो लागिरहेको हुन्छ। अरे त्यो मान्छे त्यही बाटो गरोस्, माफ गर्नुहोस् है, मैले भनेको समयमा दिन सकेको छुइनँ, म दिन्छु भन्दा के असुविधा हुन्छ त्यहाँनिर? त्यसले गाली गर्यो अरे ठिकै छ नि त, लु गाली खाइदिउँला नि त, किनभने पैसा लगेको छ नि त, हो कि होइन? तर अनुहार छोपेर चाहिँ कहाँ जान्छ? अर्को बाटो हिँड्छ। हेर्नुहोस्, अब त्यो मान्छेले ऊ पर अर्को बाटो जाँदै गरेको देख्यो भने के भन्छ? त्यसले त्यो बाँकी दिने मान्छेले त राम्रो सब भन्दैन त्यो मान्छेलाई, खाने बेलामा खाइस खाइस, तिर्ने बेलामा तेरो म भन्छ, हो किन भन्नुहोस् त? यसकारण कुनै पनि क्षेत्रबाट मैले भन्न के चाहिरहेको छु भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस्, प्रभु येशू मसीह यस पृथ्वीमा हामी जस्तै मान्छे भएर जिउनु भयो। हामी जस्तै मान्छे, उहाँलाई भोक लाग्थ्यो, निन्द्रा लाग्थ्यो, सुत्न पर्थ्यो, उहाँलाई के अरे जीवनमा धेरै थकानहरू हुन्थ्यो। तरै पनि प्रभु येशू मसीहले कहिले पनि परमेश्वरलाई भनेर, प्रभु मलाई त के हो, तपाईँले त मलाई त पठाएर त मलाई त यो पनि छैन, त्यो पनि छैन, आदर पनि छैन, सम्मान पनि छैन, म त झन् तपाईँको पुत्र परमेश्वरको पुत्र भएर यस पृथ्वीमा आएको, झन् मलाई त खेदेको खेदेको गर्छ, सुत्नु पनि दिँदैन, म त जङ्गलमा गएर माउन्ट के अरे जैतुन पर्वतमा जानुपर्छ समय बिताउनुको लागि पनि, न त मेरो घर छ, न त मेरो लुक्ने शिर लुकाउने जग्गा नै छ, के हो यस्तो, कहिले पनि भनेन। यसकारण तपाईँले म यो पृथ्वीमा नि यस्तै जीवन जिउनुपर्छ। परमेश्वरले तपाईँले मलाई जुन जग्गामा राख्नु भएको छ नि त्यो सबैभन्दा राम्रो जग्गा हो। चाहे त्यो घरको छाना नहोस्, चाहे त्यो घरमा भनेको जस्तो बस्ने जग्गा नहोस्, चाहे हाम्रो बिस्तारामा राम्रो प्रकारको म्याट्रेस नहोस्, हामीले बोरा मात्रै ओछ्याएर सुत्न पर्ने परिस्थिति किन नहोस्, हेर्नुहोस् हामीलाई राख्नुभएको जग्गा चाहिँ परमेश्वरले चुनेको जग्गा हो। हामी जुन जग्गामा बसेका छौँ त्यो जग्गामा परमेश्वरले तपाईँले मलाई चुनेर राख्नुभएको छ। यसै कारणले गर्दा अब परमेश्वरले चुनेको जग्गामा के तपाईँले मैले गनगन गरेर परमेश्वरसँग मन दुखाएर रिसाएर जिउन मिल्छ? मिल्दैन। यसै कारणले गर्दा हाम्रो प्रभु यीशु मसीह, मैले भने त प्रभु यीशु मसीहको शिर अडाउने के थिएन भन्छ? जग्गा थियो, जसले आफैले सृजना गरेको, सृष्टि गरेको संसार हो, आफैले सृष्टि गरेको संसार हो। तर आफैले सृष्टि गरेको संसारभित्र पनि उहाँले आफ्नो शिर अडाउने जग्गा पाउनु भएन भनिसकेपछि यो पृथ्वी त हाम्रो होइन नि त। मलाई अलिकति यति छिटो दिनुहोस् न भन्दै जानु मिल्छ हामीलाई? कतिजना त नि आदत कस्तो हुन्छ भने नि, अलिकति अब ढिलो ढिलै सुरु भएको है, ढिलो ढिलै हुँदैछ, तरै पनि म तपाईँलाई अब के गर्ने बताउने इच्छा छ। हामी आज के भयो हाम्रो भोलि हुने भयो, ए त्यसो भने त बसाइ पो रहेछ हाम्रो है।
त्यसले गर्दा हामीलाई सही दिनुहोस् आज। ल, आज एक दुईवटा कुरा हामी सुनौँ होइन, राम्रो हुन्छ होला जस्तो लाग्छ। हतार छ भने चाहिँ भनिहाल्नुहोस्, पर इसारा दिनुहोस्, भन्नुहोस् त, म चुप लाएर बसिदिइहाल्छु है। त प्रभुले हामीलाई के गरेको हुन्? सहायता गरेको। मैले के भन्दै थिएँ, ऊँटको काम क्या,